सबैजना फेरि पनि प्रेमी जय मसीह। र आज चाहिँ म मङ्गान आइरहेको छु होइन। अनि मङ्गानमा चाहिँ जुब्लीको सेवा हुँदैछ आज। ढिलै उठ्यो भए पनि हामी यहाँ टेरेसमा आइकन चाहिँ दामी भ्यूलाई हेर्दैछ। सो तपाईँहरू पनि हेर्नुहोस् र इन्जोय गर्नुहोस्। उताबाट देखाइदिन्छु। सो हेर्नु सक्नुहुन्छ यो चाहिँ माउन्ट पहाडहरू भन्नुभएको छैन, पहाड त के भन्नु, यो कुनै के जङ्गुहरू के के भन्नुहुँदै थियो। यो चाहिँ कञ्चनजङ्घा रहेछ नि त। बिहानै उठेको भए चाहिँ हामीले यसलाई होइन सनले यस्तो हिट गर्दाखेरि त्यो गोल्डन कलर आउने देख्नु सक्थ्यो रहेछ आज, बट सुत्नुको कारणले गर्दा भ्याएन हामीले चाहिँ हो। हेर्नुहोस्
असम्भव है।
ठिक छ, तर भए पनि यो पनि कति मजाको देखिरहेछ होइन। रियलमा त अझै कञ्चनजङ्घालाई दामी साइन दिइरहेको छ। औ साथी जाउ त तिमी अगाडि यता। म मेरो साथी पनि छ है, साथीलाई बिर्सिनु भएन नि मैले। जय मसीह। अञ्जली मेरो जस्तो उठेछ निन्द्रामै हामीहरू चाहिँ होइन। अहिले चाहिँ 7 बजिसकेको छ नि फेरि। ओके, अब हामीहरू पनि छिटो छिटो गरेर मङ्गान चर्च जान्छ होइन। सो तपाईँहरू पनि धेरैजना आउनु हुँदै होला, हामीहरू त्यहाँनिर भेट्नेछौँ हो। र जतिजना आउनु हुँदैन तपाईँहरू मेरो भिडियो हेरिकन आशिषित हुनुहोस्। यो मङ्गानको यो चाहिँ प्यान्टकबाट देख्ने, प्यान्टक भन्ने ठाउँ हो। अनि यो चाहिँ प्यान्टकबाट देख्ने भ्यू। सबैजनालाई जय मसीह। अहिले चाहिँ हामीहरू जस्ट आइपुग्यो सेवाघर मङ्गानको एल बेथेल भजना भवन हो।
अब हामी यो सेवा चाहिँ दुई भागमा गर्छौँ।
In the first part, we will talk about God's faithfulness.
पहिलो भागमा हामी परमेश्वरको विश्वास योग्यताको सम्बन्धमा कुरा गर्छौँ।
Celebrating God's faithfulness.
परमेश्वरको विश्वास योग्यताको उत्सव मनाउनु।
See, when the Lord healed those 10 lepers,
जब प्रभुले ती 10 कोढीहरूलाई निको पार्नुभयो,
they all received the same blessing.
उनीहरू सबैले एउटै आशिष प्राप्त गरे,
But only one came to give thanks to the Lord.
तर एकैजना मात्र प्रभुलाई धन्यवाद चढाउनको निम्ति आए।
Now, from the words of the Lord Jesus,
अब प्रभु यीशुको आफ्नै शब्दमा,
we understand the Lord wanted all 10 of them to come back and give thanks to Him.
तर प्रभुको चाहना कि ती सबै दसैँजना प्रभु आएर धन्यवाद दिएको,
But sadly, only one came.
तर दुःखको कुरा एकैजना मात्र आए।
Now, shall we begin?
दोस्रो शमूएल 7 अध्यायको 16 पद,
This is a very important verse.
यो अति मुख्य पद छ।
So therefore, we'll read it together.
यस कारणले गर्दा यो हामी सबै साथमा पढ्छौँ।
And thine house and thy kingdom shall be established forever before thy throne shall be established forever.
अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ।
So the Lord promised to David three things.
यसकारण प्रभुले दाउदलाई तीनवटा कुराको प्रतिज्ञा गर्नुभयो।
He said about his house,
उहाँले आफ्नो घरको उनको घरको सम्बन्धमा कुरा गर्नुभयो, त्यसपछि उनको राज्य अनि उनको सिंहासन।
and about his kingdom, and about his throne. He said, these three things will I establish with you forever.
उहाँले भन्नुहुँदैछ यी तीन कुराहरू चाहिँ सधैँभरिको निम्ति तिम्रो लागि स्थापित गरिदिन्छु।
Then he begins to say to himself, Lord, in your faithfulness you promised to David
अनि उहाँले आफैलाई भन्न सुरु गर्नुहुन्छ, प्रभु तपाईँले आफ्नो विश्वास योग्यतामा चाहिँ दाउदलाई प्रतिज्ञा गर्नुभयो
that his house will continue forever,
कि उनको घराना चाहिँ सधैँभरि रहिरहन्छ,
his kingdom will continue forever, his throne will continue forever.
उनको राज्य पनि सधैँभरि रहिरहन्छ, अनि उनको सिंहासन पनि सधैँका निम्ति रहिरहन्छ।
But Lord, His kingdom is coming to an end.
प्रभु, तर उनको राज्य त अन्तमा हुँदैछ।
Other people have started reigning.
अरू मानिसहरूले पो राज्य गर्न सुरु गरे,
But the Lord wanted to tell him, I am faithful.
तर प्रभुले उनलाई भन्न चाहनुभयो, म विश्वासयोग्य छु,
Don't doubt my faithfulness.
मेरो विश्वासयोग्यताको शङ्का नगर्नुहोस्।
What I have promised to David, I will keep it.
म चाहिँ जुन कुरा मैले दाउदलाई प्रतिज्ञा गरेको छु त्यो म राख्छु, पुरा गर्छु।
God is not a man to lie.
प्रभु चाहिँ मानिस हुनुहुन्न जसले झुट बोल्दछ।
Chapter 2 and verse 13.
दोस्रो तिमोथी 2 अध्यायको 13 पद साथमा मिलेर सबै, यदि हामी विश्वासयोग्य बनेनौँ भने पनि उहाँ त विश्वासयोग्य नै रहनुहुन्छ, उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न।
All together, please. Here Paul is saying, even while we were showing unbelief to him, the Lord was still faithful to us.
यहाँनिर पावलले भन्नु खोज्नुहुँदैछ कि जब हामी अविश्वासी थियौँ, उहाँ शङ्का गर्नेहरू थियौँ, त्यति नै खेर पनि उहाँ चाहिँ हामीप्रति विश्वासयोग्य नै हुनुहुँदो।
Even when we believed not,
जब हामीले विश्वासै गरेका थिएनौँ,
he still abided faithful,
उहाँ चाहिँ जहिले पनि विश्वासयोग्य नै बनिरहनुभयो,
because he cannot deny himself.
किनभने उहाँले आफूलाई इन्कार गर्न सक्नै हुन्न।
दुःखमा सुखमा पनि आफ्नो
हो। हामी जति ठाउँबाट प्रियजनहरू आफ्नो सेवक सेवकलाई दिनुभयो, हामी एलबेथल मण्डली भइकन हजुरलाई धन्यवाद दिन्छौँ। ल, अब खानापिनाको लागि तपाईँ लिएर जाइदिनुहोस्।
तपाईँ सबैजना दुःख गरेर आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। र अब धन्यवाद दिने विषय थुप्रो थुप्रो छ, तर हाम्रोमा समयको अभावले गर्दाखेरि सबैलाई नाम नाम लिएर धन्यवाद दिनु सकिँदैन। त्यसले गर्दाखेरि एकैचोटि यो टाढा नजिकबाट आउनुभयो। हामीले बनाउँदै जाँदाखेरि अनुभव गऱ्यौँ, हामीले ठुलो सेवा राख्नु पर्ने रहेछ, राख्नु सक्ने रहेछौँ भनेर। र प्रभुको इच्छा भयो भने म बसेँ भनेदेखि हामीले एउटा स्पेसल मिटिङ पनि यस जग्गा हाम्रो जग्गा र अब यसो हेर्दाखेरि जरुरी हामीले देख्यौँ र हुन सके हामी एउटा स्पेसल मिटिङ पनि गर्ने विचार राखेका छौँ। यसको निम्ति तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। हस् त, धन्यवाद, जय मसीह।
सो सेवा चाहिँ सक्यो होइन,
हामी प्रार्थना गरौँ खानापिनाको लागि।
भन्नुहोस्, मुक्तिदाता प्रभु येशू मसीहको, एकमात्र विश्वासयोग्य यहोवा परमेश्वरको, एल बेथेल परमेश्वरको, एल बेथेललाई 25 वर्षको यात्रामा विश्वासयोग्यता प्रकट गर्नुहुने परमेश्वर प्रभु येशू मसीहको, हामीलाई उहाँको आगमनसम्म पवित्र राख्न सक्ने प्रभु येशू मसीहको, यस प्रकारको कामलाई चाहिँ बढाएर राख्न सक्ने प्रभु येशू मसीहको, हामीलाई चाँडै लिन आउनुहुने प्रभु येशू मसीहको। हालेलुया, हालेलुया, हालेलुया।
जय मसीह।
सेवा गरेर चाहिँ सक्यो सेवा।
चर्च यति मजाले यति दामी बनिसकेछ होइन। अस्ति भर्खर अगस्तमा होइन यस्तो कम्प्लिट भएको थिएन, मैले भिडियो बनाएको थिएँ त्यो होइन, तपाईँले हेर्नुभयो भने। अहिले यति दामी यति मजाको यस्तो खुसी लाग्ने हेर्दाखेरि हेर्न कति दामी।
तल पुरै घुम्दै।
यो चाहिँ खाना खाने लाइन, यहाँनिर पनि डाइनिङ रहेछ, यहाँ पनि डाइनिङ रहेछ होइन। सो गाइस सेवा सक्यो होइन। अन्त यहीँमा चाहिँ हामीहरूको चाहिँ एउटा प्रब्लम छ हो, हाम्रो चाहिँ गाडी चाहिँ छैन, घर जाने छैन। अनि हामी चाहिँ सोचेको अब माथि रोडमा गएर चाहिँ जसको गाडीमा सिट छ होइन, गान्तोकसम्म भए पनि जानु छ। सो गान्तोकसम्म चाहिँ जसको गाडीमा पाए पनि जाने। प्रेइङ कि कसैको गाडीमा सिट होस् भनिकन। Let's see के हुन्छ। अब खाना खानु छ, खाना खाएर चाहिँ हामीहरू पुग्नुपर्छ हो। हामीहरू चाहिँ खाना खानु बस्यो होइन। एमएमएमएम सबैजना खाना खानु हुँदैछ, हामीहरू पनि यहाँ बसेर खाना खानु थालेको। This is what I wanted to eat right now. So म चाहिँ गएको अब चाहिँ बल्ल एउटा गाडी पाएँ होइन, प्रभुले जुटाइदिनु भयो। अनि अब चाहिँ म जान्छु गान्तोक।